नमस्कार आदरणीय दर्शक साथीहरू, म तपाईँहरूकै देशप्रेमी साथी रोशन चामलिङ। अहिले चाहिँ हामी यो एसडिएस रक गार्डनमा आएका छौँ है। यहाँ चाहिँ काठमाडौँबाट ज्येष्ठ नागरिकहरू चाहिँ तीर्थयात्रामा धरान आउने क्रममा घुम्दै जाँदाखेरि यो हाम्रो धरानको श्रम संस्कृति पार्क हामी घुम्छौँ भन्ने इच्छा जनाउनु भएर चाहिँ मैले उहाँहरूलाई लिएर आएको छु है। उहाँहरू चाहिँ जम्मा 81 जनाको टोली हुनुहुन्छ होइन। र उहाँहरू अहिले धरानको तीर्थधामहरू जति सबै घुमिसकेर अहिले यो हाम्रो श्रम संस्कृति पार्कमा हुनुहुन्छ है। तपाईँहरूलाई म केही क्षणमै उहाँहरूको अवलोकन गराउनेछु। 81 जना होइन। र यो देख्न सक्नुहुन्छ, यो चाहिँ हामी अहिले एसडिएस रक गार्डनमा होइन छौँ। र यो जति पनि तपाईँहरूले देखिराख्नु भएको छ यो चाहिँ समस्त दाताहरूको सहयोगबाट आएको रकम हो होइन। हेर्न सक्नुहुन्छ है। अहिले म तपाईँलाई केही क्षणमै देखाउनेछु। अहिले चाहिँ तिनवटा ग्रुपमा विभाजन हुनुभएको छ होइन। सक्नेहरू जति आउनुभएको छ होइन, नसक्नेहरू जति चाहिँ गाडीमै बसिराख्नु भएको छ। र देखेको टहराहरू जति यो पुलहरू सबै दाताहरूबाट सहयोग आएको रकमहरू है, हेर्न सक्नुहुन्छ होइन। अत्यन्तै सुन्दर छ। यो चाहिँ एसडिएस रक गार्डन हो भने पारी चाहिँ एसएनएस स्वतन्त्र दिदीबहिनी पार्क होइन। हामी अब पुल तरेर जानेछौँ होइन। ल यस्तो छ मित्रजन साथीहरू। अनि वास्तवमा श्रम संस्कृति पार्क चाहिँ यो मासतिर हो, त्यहाँ पनि म तपाईँहरूलाई अवलोकन गराउनेछु होइन। यो चाहिँ मितेरी पुल है, त्यहाँ देख्न सक्नुहुन्छ। इन्टेक 21 13 14 15 16 17 वालास मितेरी पुल है। यो पार्क बन्नुको खास कारण चाहिँ के हो भन्दाखेरि उहिले पुर्खाहरूले चाहिँ यो बाटो ढाकर बोकेर चाहिँ साङ्गुरी गढी हुँदै उता धनकुटा, भोजपुर लगायतका शङ्खसभाका लगायतका ठाउँहरू चाहिँ जानुहुने बाटो भएकोले गर्दाखेरि यो चाहिँ त्यसकै सिम्बोलिकमा चाहिँ साङ्केतिक उमा चाहिँ बनेको एउटा पार्क हो है। र साथीहरू अहिले चाहिँ हामी यो एसएनएस पार्क होइन, स्वतन्त्र दिदीबहिनी पार्कमा पस्छौँ होइन। हेर्नु सक्नुहुन्छ यो रोज गार्डन हो यो चाहिँ है। यो देखाउनु भएको छ एउटा ढुङ्गा छ होइन, र तिनवटा चुला जस्तो देख्नु भएको छ है। यसको एकदम गहिराई एउटा शब्द छ है। विकास गर्दाखेरि यी तिन चिजहरू चाहिँ भएन भने चाहिँ त्यो विकास विकास नै होइन भनिन्छ होइन। संस्कृति, प्रकृति र प्रविधि, यी तिनवटा चिज भएपछि मात्र विकास चाहिँ पूर्ण हुन्छ भन्ने एउटा साइन्टिफिक होइन रिजन रहेको छ। देख्न सक्नुहुन्छ होइन कतिको भिड छ यहाँ चाहिँ है। एसडिबी स्वतन्त्र दिदीबहिनी रोज गार्डन यो चाहिँ।
हामी चाहिँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 9बाट हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ तीर्थयात्राको लागि हामी यो नेपालको पूर्वाञ्चल धरानको पेरिफेरीमा रहेको मठ मन्दिरहरूलाई ज्येष्ठ नागरिकले घुमाउन आउने क्रममा हामी यो हर्क साम्पाङ पार्कमा आइपुग्यौँ हामी। र हामीले यो हर्क साम्पाङ पार्क हेर्दाखेरि चाहिँ के देख्यौँ भनेदेखि यो खोलाको ढुङ्गाहरूलाई चाहिँ एउटा उपयोग गरेर यसलाई मिलाएर एउटा व्यवस्थित तरिकाले एउटा पार्क, घुम्ने पार्क, चिल्ड्रेन पार्क, सबैको लागि पार्क हामीले देख्यौँ, एकदम खुसी लाग्यो।
हजुर हाम्रो अब यता हाम्रो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 9 को अध्यक्षज्यू हुनुहुन्छ है। तपाईँले नि यसो दुई शब्दकै।
हजुर, सर्वप्रथम त अब तपाईँलाई नै धन्यवाद, हामीलाई त आज पुरै घुमाइदिएर धरान अब चिन्ने र चिनाउने मौका दिनुभएकोमा। हामी यो पार्क आइरहने क्रममा त अघि दाइले भन्नुभएको छ यहीँको अब मेटेरियलहरू प्रयोग गरेर यहीँ बनाइएको छ, जुन आकर्षक तरिकाले बनाइएको छ, त्यो नि नगरपालिकाको आर्थिक कम सहयोगमा यहीँको श्रमदानमा भन्नेले त्यसले हामीलाई धेरै मन छोएको छ। यस्तो काम अब सबैले गर्नुपर्छ, यहाँबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। हस्, धन्यवाद। म राजीव थापा, गोकर्णेश्वर 9 को वडा अध्यक्ष।
हस्, धन्यवाद।
यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है, उहाँ चाहिँ हाम्रो वार्ड नम्बर गोकर्णेश्वर नगरपालिका वार्ड नम्बरको वार्ड सदस्यज्यू हुनुहुन्छ। हजुरलाई पनि केही शब्द दुई शब्द यसो।
धन्यवाद छ। हामी आज धरान घुम्ने क्रममा यहाँ सबै मठ मन्दिर घुमेर अहिले चाहिँ हामी यो पार्कमा आइपुगेका छौँ र यहाँ अलिकति हेर्दा खोला देखिरहेछ। र म चाहिँ अब भगवान् पशुपतिनाथसँग चाहिँ के प्रार्थना गर्छु भने, जस्तै हाम्रो रोसी खोलामा जुन बाढीले असर गर्यो नि, भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु कि यहाँ चाहिँ त्यस्तो केही नहोस्। यहाँ चाहिँ हेर्दा मलाई त्यो अलिक डर लागिरहेछ, त्यस्तो चाहिँ नहोस् भन्ने कामना गर्दछु। र हर्क साम्पाङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो पार्क बनाउनु भएको छ, हामीलाई रमणीय ठाउँ दिनुभएको छ। हामी यस गोकर्णेश्वर नगरपालिकाबाट यहाँसम्म घुम्न आउँदा हामीलाई धेरै रमाइलो लागेको छ। धन्यवाद।
हजुरहरूलाई एउटा जानकारी गराएँ है, यो जुन देखिरहनु भएको छ नि, यो चाहिँ तपाईँको सहयोगी दाताहरूले सहयोग दिनुभएको र श्रमदानबाट बनेको पार्क हो क्या। यो हजुरहरूलाई अब जानकारी थियो थिएन होइन। यो यतापट्टिको यो चाहिँ सचेत धराने समूहको जुन एउटा टिम हुनुहुन्छ होइन, उहाँहरूको मातहतमा चाहिँ सहयोग आएर उहाँहरूले आफै 30-35 जनाको टोली हुनुहुन्छ, उहाँहरू श्रमदान गरेर बनेको पार्क हो होइन। र यो चाहिँ यतापट्टिको चाहिँ यो देख्न सक्नुहुन्छ होइन, यो चाहिँ स्वतन्त्र दिदीबहिनीहरूको मातहतमा सहयोग आएर बनेको यो पार्क। उहाँहरूको चाहिँ अब 50 60 70 80 जनाको छोरी मान्छेको टोली हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो श्रमदान गरेर बनाउनु भएको। यो अब मूर्तिहरूको चाहिँ अब चित्रकारहरूलाई नै दिनु पर्यो होइन, तर चाहिँ सबै स्पोन्सर गर्नुभएको हो क्या व्यक्तिबाट। अब तपाईँहरूलाई यस विषयमा केही यदि इच्छुक हुनुहुन्छ भने।
हजुर, हस्, फेरि पनि धन्यवाद तपाईँलाई। हामी चाहिँ अलिकति कम जानकारै छौँ, अब कम जानकार भन्ने हुँदैन। धरानको अब मेयर जो आफैमा के अरे भाइरल मेयर हुनुहुन्छ, उहाँको बारेमा पढ्ने नपढ्ने सुन्ने नसुन्ने त कोही पनि हुनुहुन्न होइन। अब त्यसको लागि अब हामीले उहाँको काम पनि प्रत्यक्ष हेर्ने देख्ने अनुभव गर्न पायौँ यहाँ आइसकेपछि। अब जति भन्ने थियो या पत्र पत्रिकाले लेखिएको थियो या धरानवासीले हामीलाई भन्नुभएको छ, अब त्यो कुरामा हामीले केही कुरा फरक पाएका छौँ। अब कुनै कुरालाई बढी व्याख्या गरे होला, कुनै कुरालाई कम व्याख्या गरे होला, त्यस्तो फरक कुराहरू महसुस गरिरहेको छौँ।
यसलाई चाहिँ फेरि अख्तियारले मुद्दा लगाइराखेको क्या।
हो होइन, हामीले त अघि त्यो कुरा पनि गरिरहेको। अहिले कुनै पनि पार्टीको उम्मेदवार हुनुहुन्थ्यो भने त उहाँले काम गर्न सक्नुहुन्थेन होला, किनभने अब यो रिसोर्स अघि हाम्रो वडा सदस्यज्यूले नै भनिसक्नु भएको छ। हामीले त यस्तो कुरा बोकेका छौँ काठमाडौँमा नि, अब रोसी खोलाहरू हेरेर गरिरहेछौँ। खोलाको अब जुन सेटब्याक क्षेत्रहरू हुन्छ त्यो सेटब्याकलाई चाहिँ म्यानेज गर्न पर्ने भएर अब अख्तियारले गर्ला। त्यसमा त अब नगरपालिकाले लगानी नगरेपछि त अब जनश्रमदानमै जुटेका कुराहरूलाई त अब धेरै कुराहरू कति कुराहरू व्यवहारिक रूपमा पनि त्यसलाई छोड्नुपर्ने हुन्छ।
नमस्कार हजुर आमा, हजुरहरूलाई यो काठमाडौँ देखाउनु भएको है, कस्तो लाग्यो दुई शब्द?
एकदम राम्रो छ यहाँ। हजुर बाबु, काठमाडौँबाट हामी चाहिँ यो धरान चतारा पिण्डेश्वरी विष्णु पादुका दर्शन गर्न आएको। त्यसमा बाटोमा आउँदा आउँदै होइन हर्क साम्पाङ दाइ पार्क बनाएको छ अरे। महिला दिदीबहिनीहरू सबैजना मिलेर श्रमदान बनाउनु भएको छ अरे।
हजुर।
अनि
ए
एउटा हाम्रो धरानको माइती राजाहरू, धरानको दाजु, यहाँको राजा भनौँ, उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर।
त्यसैले हामी पनि रोज जाउँ त हेरौँ, दिदीबहिनीहरू सबैजना जाउँ। हामी तीर्थ मात्रै होइन, आफूले गऱ्यो भनेदेखि के हुँदैन भनेर उहाँले त्यस्तो देखाउनु भएको छ, त्यो पनि हेर्नु जाउँ भनेर हामी खुसी लागेर आएको छु। आज सबैजना आएर रमाइलो पनि भएको छ। थाकेको पनि थियो अलिकति, थाकेको भए पनि तर यहाँ आएपछि यो बगरहरूमा यति राम्रो राम्रो चित्रहरू, मूर्तिहरू, कलाहरू, फुलहरू देखेर चाहिँ हामी एकदम रोमान्टिक भएर एकदम रमाइलो मानिरहेको छु। अब रात पनि पर्नु लाग्यो, हामी बास बस्ने बेला पनि भइसक्यो, तैपनि अझै मासतिर घुम्न जाउँ भनेर नानीहरू भन्दैछ। हामी चाहिँ होइन फर्क्यौँ नसक्ने भन्दैछु, त्यही पनि धेरै राम्रो लाग्यो। यहाँको मेयर साहबलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद र आशीर्वाद पनि। म एउटा आमा जस्तो पनि, बहिनी जस्तो पनि, अब जे जस्तो भए पनि सबै रमाइलो गरेर यहाँ सबैजना धरान बासिन्दाहरूलाई पानी खुवाउनेदेखि लिएर उहाँहरूले चाहिँ सबै इच्छा पुरा गर्दै आउनुभएको छ। मेयर साहबलाई पनि धेरै धेरै आशीर्वाद हाम्रो। अनि यो बनाउने श्रम गर्ने दिदीबहिनीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, किनभने आफूले बनायो भनेदेखि आफ्नो छोराछोरी, आफ्नो परिवारहरू पछि हामी संसार छोडेर गयो भने पनि रहिराख्यो भने छोरा नातिहरूले भन्छ कि मेरो बोजूहरूले चाहिँ श्रम गरेर यो बगरमा चाहिँ यति राम्रो पार्क बनाएको थियो भनेर कुनै दिन हेर्न आउँदाखेरि उनीहरू पनि हर्षले गदगद हुनेछ। त्यसमै एकदम राम्रो लागेको छु, खुसी छु। धन्यवाद।
लाग्यो बाबु, हामी पनि यसो मन्दिर घुम्न आएको, अनि घुम्न आउँदाखेरि यहाँ पार्क राम्रो छ भनेर अनि हेर्न आएको, एकदम रमाइलो रहेछ, राम्रो छ। झन् त्यो माथि त झन् राम्रो रहेछ।
हजुर।
यहाँ गर्ने म त त्यति भन्न आउँदैन, गर्नेहरूलाई त धेरै धेरै धन्यवाद, त्यही हो मैले भन्ने।
ल है साथीहरू होइन, 81 जनाको टोलीलाई हामीले हाम्रो यो एसएनएस पार्कहरू होइन, एसडिबीदेखि लिएर सचेत धराने समूह पार्कहरू घुमायौँ होइन। उहाँहरूले राम्रै प्रतिक्रिया दिनुभएको छ होइन। उहाँहरू चाहिँ 81 जनाको टोली तीर्थयात्रा टोलीहरू चाहिँ तीर्थयात्रा गर्ने आउने क्रममा चाहिँ मैले हाम्रो यो हर्क साम्पाङको भिजनमा बनेको पार्कहरू चाहिँ घुमाएर ल्याएँ होइन। अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद र सकभर सेयर पनि गरिदिनु होला ताकि अरू पनि यसरी घुम्न आओस्